हेलो हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू तपाईहरु सबैजनालाई स्वागत गरे। आज चाहिँ के हुन्छ के गर्छु त म हजुरहरूलाई देखाउने छु है त। हेर्नुहोस् सिमीहरू छ है, हेर्दै गर्नुहोस् हजुरहरू के के गर्छु है त आज म। ल है हजुरहरू हेर्दै गर्नुहोस्। फेरि आइमे हजुरहरू बारीमा। यहाँ हेर्नुहोस् नि, सबै त पिल्सेर केही त छैन यहाँतिर, के देखाउनु मैले हजुरहरूलाई। तर अहिले चाहिँ हामी आएको छौँ मेवा टिप्नलाई हजुरहरू।
फुल हो त्यो, म त अङ्गुरको चिचिला भन्दै थिएँ।
अङ्गुरको फुल हो क्या, छोका अलिकति साइड हुन। यो मैले देखाएको यहाँसम्म भयो भने यहाँ मेवा टिप्नु पऱ्यो क्या हामी।
अङ्गुरको फुल पनि हुन्छ त, डाइरेक्ट चिचिला पो लाग्छ त।
यहाँ मेवा
ओ दिदी, भोगटे फल्दै रहेछ।
छ, भोगटे छ, मैले देखेको छु। यो मैले त अङ्गुरै हो नि, तिनवटा भएछ त, हिजो मैले दुईवटा देखेको थिएँ। यो अङ्गुरको फुल चारवटा न, मैले तिनवटा देखेँ यहाँनिर चाहिँ।
मैले चारवटा देखेको छु, मैले पाँचवटा देखेँ, मैले सातवटा देखेँ, मैले आठवटा देखेँ।
यो अङ्गुरको फुल फुल्दै रहेछ। ल कान्छी म भेट्दिनँ है। यहाँ चाहिँ मेवा छ कि हजुरहरू? खै मधुरो हिजो नटिपेको तर आज चराले खान थालेछ।
यहाँ त हिजो पाकिसकेको थियो, मैले नटिपेको त झन्।
टिप्दा कान्छी त म लम्बु छस् नि मभन्दा। अनि यो स्कुशको मुन्टा पनि टिपेर लिएर जानुपर्ने थियो क्या, त्यो टिप्यो भने बरु फैलिन्थ्यो। आस्ते आस्ते घुमाएर है, त अल्गो छस् नि, त्यही भएर ल्याएको हो क्या तँलाई टिप्नलाई। तँलाई पनि नभेट्ने जस्तो रहेछ त नि। कति खान थालेछ?
चाराले अलिकति चोच लगाएछ नि, टुप्पामा मात्रै नदेखिन्छ।
ओहो यहाँ हेर्नुहोस् कति ठुलो क्या फेरि। ए मेवा चराले यति खाएछ हजुरहरू। ए यत्रो ठुलो। यो चाहिँ हाम्रो आफ्नो घरको पपिता। खै यति देखा त, यति खाइदिएछ चराले।
सुमो पहेँलो भइसकेको जग्गामा चाहिँ खाइछ। त्यो चारालाई मैले पालेको भए नटिपेमै।
अब उनीहरूले थाहा पाइहाल्छ नि। कान्छे मुन्टा टिपिदिउँ न, टिपौँ न। यो फैलिएर आउने हो क्या, अहिले टिप्यो भने फैलिएर आउँछ। भुइँमा राख्न त्यो मेवालाई, भुइँमा राख्न।
सब्जी
सब्जी सब्जी हे त, तर पनि यो टिप्यो भने फैलिन्छ क्या। मुन्टा टिपौँ न। अझ त कान्छे त्यो अर्को छ, टिप्न। यहाँ माथि यहाँ पनि छ। यो फर्सीको मुन्टा पनि टिप्ने, फैलिने हो क्या कान्छे। यो पहिला टिपेन भने हुँदैन नि त। यहाँ माथि जा त, मेवालाई राख्दै। हामी चाहिँ हजुरहरू अब मुन्टा टिप्दैछौँ है त। इस्कुसको मुन्टा अनि यो फर्सीको मुन्टा पनि टिप्दिने। यसो गरेन भने यो फैलिँदैन नि त फेरि। यहाँ छ हाम्रो इस्कुसको मुन्टा, यहाँ लामो लामो। पक्रिनु ल नानी, अब ममा आउँदैछु है, ममा आएर काटेर दिन्छु ल छोरोलाई। हेर्नुहोस् यति गएको छ क्या ऊ परदेखि। अब अस्ति नै एकपल्ट हामीले टिपेको थियौँ। अनि हेर्नुहोस् अझै स्वेटरहरू लाएर बसेको छ हजुरहरू। बाटामा त थोरै रुखहरू गिरेको छैन। अन्त मैले त कति दिन भइसक्यो, 3 दिन भइसकिसक्यो हजुरहरू, मैले मेरो साथीहरूको भिडियोहरू हेरेको छैन। लाइन नभएको कारण मैले भिडियो अपलोड गर्नु पनि मोबाइल डाटाबाट हो अपलोड गर्छु। अनि अब डाटा त बेसी चलाउनु पाउँदैन, यो भिडियो डाउनलोड के अरे अपलोड गर्दा नै सकिहाल्छ क्या। त्यो छ, मैले साथीहरूको भिडियोहरू हेर्न पाएको छैन। म समय मिलेर हेर्ने छु है हजुरहरूको भिडियो। 3 दिन भइसक्यो हाम्रोतिर चाहिँ यस्तो आधी बेरी पानीले त्यस्तो भएको। यहाँ टिप्दैछु, यति माथि माथि पुगिसकेको छ मुन्टा त, तल तलैबाट टिप्नु पर्ने। माफ गर्नु होला है हजुरहरू, म हजुरहरू सबैको भिडियो हेर्नेछु है। हेर्न चाहिँ म हेर्नेछु, तर म अहिले चाहिँ लाइन नभएको कारणै मैले भ्याएको छैन। लाइनै आउँदैन, 3 दिन भइसकिसक्यो। पुरा हावा आधी बेरीले रुख गिराएको रहेछ क्या, ठाउँ ठाउँमा रुख गिराएपछि पोस्टहरू गिराएर छ। त्यही भएको कारणले म छक्क परेँ आज हेरेर आउँदा त बाटो त बर्बाद छ। धेरै आधी बेरी के हावाले तङ गरेछ। म चाहिँ यसरी मुन्टा टिप्दैछु, एकदम माथि माथि गइसकेछ नि, यिनीहरूलाई अस्ति नै टिप्नु पर्ने हो। यसरी टिपेँ दुइटा, अनि यहाँ यस्तो कलिलो यसरी टिपेँ है त मैले हजुरहरू। कलिलो यसरी टिपेपछि चाहिँ अब यो यहाँ लगाइराखिदिन्छु। अनि यहाँ लाएपछि भोलि पर्सि लहरिन्छ नि त, त्यही भएर चाहिँ टिप्नुपर्छ हजुरहरू। यसरी पनि कतिको आइराखेको छ थाहा छैन। यसरी मुन्टा टिप्यो भने चाहिँ राम्रो हुन्छ हजुरहरू। अनि माफ गर्नु होला है, मैले भनिसकेको छु, मैले भिडियो हेर्न पाएको छुइनँ, हजुरहरूलाई थाहा छ। मैले भिडियो फुल हेरिदिन्छु, यहाँ तक कि कमेन्ट मैले फुल हेरेर कमेन्ट छोड्छु भनेर हजुरहरूलाई थाहा छ। म हेर्ने छु हजुरहरूको भिडियो।
तर लाइन आएपछि ल हजुरहरू माफ गर्नु होला। अहिले चाहिँ ऊ माथि छ अब टिप्नलाई, यहाँबाट चाहिँ मैले यति टिपेँ, म देखाउँछु अहिले। यहाँ पनि हेर्नु न यति माथि गइसकेको छ इस्कुसको मुन्टा चाहिँ भने। त्यो तलको त एउटा पत्ता पनि टिप्दैन अनि, हो त्यही टिप्दै, त्यही टिप्दै, वे अलि त्यसको पत्ता टिप्दै, त्यो छेउछेउको त्यो दुईवटा टिप्दा हुन्छ। यसरी अस्ति नै टिपेको भए अलिक फैलिन्थ्यो होला नि हामीले, हुन्छ भोलि पर्सि भन्दै राख्यौँ। अनि यता साइडमा ऊ पर पनि छ, यस्तो छ माथि आँप यस्तो छ, आँप आँप। हो त्यता गएको पनि टिपिदिए, ऊ तल तल पनि छ। अनि यो इस्कुसको पनि टिपिदिए, त्यो इस्कुस पनि टिप्दे, अरे सरी फर्सीको पनि, यो अलि माथि नै, आरामले आरामले, यस पनि हुन्छ। यति भयो। फर्सीको पनि टिप्दे, ऊ पर गएर फर्सीको पनि मुन्टा टिप्दे, यसको पनि टिपिदे, किनकि यो टिपेन भने हुँदैन। मैले चाहिँ यहाँ यति जम्मा गरिराखेको छु है त। यहाँ हेर्नुहोस् है, यहाँ छ। अब फर्सीको पनि टिपी माग्नु पऱ्यो, अनि म एन्डिङमा देखाउँछु है त हजुरहरूलाई। यो चाहिँ अस्ति नै हामीले एकपल्ट टिपेको थियौँ कि त्यहाँबाट टिपेको थिएनौँ। यहाँ चाहिँ मैले एउटा एउटा कलिलो कलिलो मुन्टा पनि टिपेको छु। यो फर्सीको पनि टिपिँदैन कान्छी, यो नि फैलेर आउँछ उहाँ परदेखि यहाँसम्म आयो। अनि अब तल यहाँ टिप्नुपर्छ, यहाँ यो पहाडे फर्सी हो त्यहाँ टिप्नुपर्छ। हो त्यो पत्ता पनि टिपिदे, हो त्यो कलिलो छ त्यो। अब अर्कोलाई पनि टिप्दे, त्यसलाई त टेकेको थियो रहेछ नि। ल बास आरामले आरामले, ऊ परको पनि टिप्नु थियो नि, उताको पनि छोडेर आइस् तैँले। ल फर्सीको मुन्टा पनि टिप्यौँ हामीले आज चाहिँ। सबैको टिप्दे टुप्पा हेरेर, त्यसको होइन त्यसको त्यो सानो छ, कतिको आएको छ, एक हात आएको छ भने टिप्दा हुन्छ, एक हात आएको छ भने टिप्दे टिप्दे, यति लामो एक हात लामो भयो भने टिप्दा हुन्छ नि त। यस्तो साह्रो अनि आधी बेरी आएर पानी पनि के साह्रो आइदिएको त यार, सबै पिल्छ्यो नि। अब के गर्नु, पानी धेरै भएर। ल एक यहाँ केस रहेछ, हटा त, केस आएछ। ल हजुरहरू यहाँ हेर्नुहोस् है, यो चाहिँ अर्ग्यानिक फर्सीको मुन्टाहरू। ए यो त के देखाउनु म हजुरहरूलाई, यहाँ नि हेर्नुहोस् के देखाउनु। अब यहाँ हेर्नुहोस् है हजुरहरू, अर्ग्यानिक इस्कुस अनि फर्सीको मुन्टा। यहाँ नि इस्कुसको मुन्टा थियो नि कान्छी। ए ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला है। यहाँतिर पनि छ है, हेर्नुहोस् मेरोमा फर्सीको मुन्टा चाहिँ यहाँ पनि छ है, यतापट्टि पनि छ है फर्सीको। तर मैले यता यहाँको चाहिँ टिपिनँ, माटो माटो लागेको रहेछ यी पुरा। यतापट्टि पनि, यहाँ त मैले हजुरहरूलाई देखाइ नै रहन्छु कति धेरै उयो के अरे उयो दाना गिरिराखेको रहेछ क्या यो घरतरुको। यहाँतिर छ, ल हेर्दै गर्नुहोला। अस्ति नै लगाएको काँक्रा पनि यति अल्गो भयो है हजुरहरू त्यता चाहिँ। अनि यता यता फुल फुल्यो, यतापट्टि पनि हेर्नु न पानी बेसी भएर सबै के भन्छ मऱ्यो, पानी बेसी भएर हो क्या यो मेरो सिमीहरू चाहिँ मऱ्यो। यहाँको चाहिँ अब मजाले राम्रो भएर आएन है काँक्रा मैले लगाएको। यतापट्टि पनि छ, यता पनि अङ्गुर, यहाँनिर पनि अङ्गुरको मैले फुल फुलेको देखेको थिएँ यहाँनिर, तर राम्रो भएन छ यहाँनिर, पानीको बुन आइरहेको छ। ल त हजुरहरू, आजको लागि चाहिँ मैले यति नै टिपेँ है यो इस्कुस र फर्सीको मुन्टाहरू। अनि सिमीहरू टिप्न बाँकी छ, सिमीहरू बादमा म टिप्छु। आजको लागि चाहिँ यति नै। ल हस् त हजुरहरू, धन्यवाद। फेरि म भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। अब यो भिडियो मैले अपलोड गर्न पाउँछु कि पाउँदिनँ यो पनि मलाई डर छ, मैले भिडियो अपलोड गर्न पाउँछु जस्तो लागेको छ छैन। लाइन भयो भने मैले अपलोड गर्नेछु, लाइन भएन भने मैले अपलोड गर्न पाउँदिनँ हजुरहरू, त्यस्तो छ है त। ल हस् त, बाई बाई। ल है साथीहरू, मेरोमा चाहिँ आज फेरि सजना आएको छ, दुई घरबाट आएको छ है। आज आउनु चाहिँ दुई घरबाट आएको छ। यहाँ हेर्नुहोस् है, हजुरहरूलाई थाहा छ पडोसी आन्टीको घरबाट बाँदरले भाँचेको थियो पहिला भनेर मैले बार बार देखाइरहेको थिएँ। यहाँ हेर्नुहोस् है, अहिले चाहिँ डोमेस्टिक भएर पनि मेरो घरमा आइपुगेको छ। अनि दुई घरबाट आएको यो चाहिँ, एक घर चाहिँ तल बहिनीले ल्याइदिएको, अनि यो चाहिँ यतापट्टि मेरो पडोसी आन्टीले दिनुभएको, दुई घरबाट आएको छ सजना। यहाँ हेर्नुहोस् यति धेरै सजना आएको छ। आज चाहिँ अब हामी सजना खानेछौँ। आजको हाम्रो तरकारी हेर्दै गर्नुहोला है त। अब म केलाउँछु, यो त हामीले अहिले खाइ त सक्दैनौँ, 2-3 छाक हुन्छ हामीलाई। हेर्नुहोस् त कति धेरै छ सजना। अब चाहिँ म केलाउन बस्नु पर्यो।
हेर्दै गर्नुहोला है। त हजुरहरू, मैले चाहिँ तरकारी अब सजना तरकारीको लागि केलाइसकेँ, भुइँमा ल्याएर राखेको थिएँ मैले चाहिँ है। यति केलाएँ तरकारी। अब यो चाहिँ भरे खाने हो, यो चाहिँ भोलि खानु पऱ्यो, यो चाहिँ एक्स्ट्रा भयो। यति धेरै ल्याइदिएको थियो, दुई दुई घरदेखि ल्याएको अनि धेरै भएछ है ड्रमस्टिक हजुरहरू। यति निकालेँ मैले त, यो त छिल्नै बेसी क्या, छिल्नु बोक्रामै बेसी जाने यस्तो छ है त हजुरहरू। यहाँ हेर्नुहोस् है, मैले चाहिँ केलाएर पनि सकेँ अब। हस् त हजुरहरू, हेर्दै गर्नुहोला। हाम्रो चाहिँ आन्टीले यसरी सजना काट्नुभयो। यहाँको सजना चाहिँ हामीलाई दिनुभएको थियो है त हजुरहरू। काटेर यसरी प्लास्टिक लाउनु भएको छ। अनि मैले रोप्न पनि ल्याएको छु, म हजुरहरूलाई रोप्न ल्याएको देखाउने छु है त। यो चाहिँ आन्टीको बारीको सजना उहाँले काट्नुभयो आज, काटेर रोप्नेहरूलाई दिनुभयो हो। अनि मैले पनि ल्याएको छु रोप्नलाई एउटा। यो हजुरहरू हामीले पनि ल्याएको छौँ है त आज सजना रोप्नलाई ल्याएको है। हाम्रोमा चाहिँ सजना छैन नि त, हेर्नुहोस् यत्रो ल्याएको छ हामीले, सजना रोप्नलाई ल्याएको है। यो चाहिँ हामीले अब रोप्नुपर्छ। अनि यसैको साथ म भिडियो पनि यहीँ एन्ड गर्छु हजुरहरू। यसलाई चाहिँ म आज यहाँ राखेको छु, बादमा रोपेको म हजुरलाई देखाउने छु कहाँ रोपेँ भनेर। अनि यसैको साथ आजको भिडियो पनि म यहीँ एन्ड गर्छु। भोलि आउनेछु म नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला है। Bye bye.